सम्पूर्णलाई नमस्ते अनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म गाेलभेंडाको थाक्रा दिन लागिरहेको छु। डोरी छ अनि यहाँनिर एउटा काट्ने चक्कु छ हैन। अब हाम्रो टनेलमा गाेलभेंडाको थाक्रा दिने बेला भइसकेको छ, यहाँनिर छ हैन। परम्परागत तरिकाबाट कसरी थाक्रा दिइन्छ म आज तपाईहरुलाई भिडियो मार्फत देखाउनेछु। हाम्रो गाेलभेंडा फल्न थालिसकेको छ हैन। यहाँनिर अस्ति मैले कटिङ गरेको गाेलभेंडा हो यो चाहिँ हैन। अनि यहाँनिर चाहिँ चट्ट लाएर थाक्रा दिने बेला भइसकेको छ है त गाइसहरू, यस्तो छ हैन। गाेलभेंडाको थाक्रा चाहिँ दुई तरिकाबाट दिन सकिन्छ। एउटा डोरी झुन्डाएर, डोरीमा झुन्डाएर पनि दिन सकिन्छ भने अर्को चाहिँ स्थानीय स्तरमा उपलब्ध जस्तो रुखहरूको हाँगाहरू काटेर ल्याएर गाडी दिएर पनि दिन सकिन्छ भने मालिङ्गोहरू काटेर पनि थाक्रा दिन सकिन्छ। यहाँनिरको हाम्रो गाेलभेंडामा म अब थाक्रा दिँदैछु, तपाईहरुलाई पनि म देखाउनेछु कसरी गाेलभेंडामा थाक्रा दिइन्छ। यहाँनिरको हाम्रो गाेलभेंडामा चाहिँ थाक्रा दिने बेला भइसकेको छ र यस्तो भइसकेको छ, गाेलभेंडा चाहिँ फल लाग्न थालिसकेको छ। अब चाहिँ यो थाक्रा दिएन भने लड्ने सम्भावना धेरै हुन्छ, त्यही भएर थाक्रा दिनुपर्ने हुन्छ। म तपाईहरुलाई थाक्रा कसरी दिइन्छ स्थानीय स्तरमा उपलब्ध साधनहरूबाट देखाउनेछु। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक कमेन्ट सेयर गर्नुहोला र विभिन्न किसिमका तरकारी खेती सम्बन्धी जानकारी पाउनका लागि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। म चाहिँ मालिङ्गोले जहिले पनि थाक्रा दिने गर्छु हैन। थाक्रा चाहिँ यसले दिनुपर्ने हुन्छ हैन। अब यो चाहिँ चट्ट लाएर कसरी दिने त भन्दा यसले चाहिँ के गर्ने र कसरी दिने त भन्दा अब हाम्रो गाेलभेंडा यहाँनिर छ, यो कुनाबाट दिँदै आउँ चट्ट लाएर। यो अब धेरै दिन यो ठाडो बस्दैन, झर्ने सम्भावना एकदमै डल्ने सम्भावना एकदमै धेरै हुन्छ अब चाहिँ यिनीहरू हैन। अब यस्तो छ। अब यसमा चाहिँ कसरी दिने त भन्दा फर्स्टमा एउटा गाडिदिने यसरी यसमा गाड्ने, त्यसपछि यसलाई चाहिँ यसरी गरिदिने अनि त्यसपछि यसमा एउटा डोरीले चट्टसँग बाँधिदिने। दुईटा हाँगा छ, हामीले दुईटा हाँगा कटिङ गर्दा राखेका हुन्छ, जुन हाँगामा चाहिँ दुईपट्टि गाडिदिने यसरी चट्ट लगाएर। एक फर्स्टमा धेरै अग्लो हुँदैन, त्यही भएर एकपट्टिको हाँगामा गाडिदिने र एकपट्टिको हाँगालाई बाँधिदिने। त्यसपछि जब अर्को हाँगा ठुलो हुँदै जान्छ त्यसपछि चाहिँ अर्को हाँगामा पनि यसरी चट्ट लाएर गाडिदिने अनि फेरि पछि त्यसमा बाँध्दै जाने। त्यसमा पनि अब सबैमा हाम्रो गाेलभेंडामा सबै बोटमा फल लाग्न थालेछ हैन। त्यही भएर थाक्रा दिनुपर्ने हुन्छ, यसरी दिने। अनि त्यसपछि यसरी गाडिसकेपछि अब यो हाम्रो एकपट्टिको हाँगा भयो, दुईटा हाँगा हुन्छ जसमा दुवैपट्टि गाडिदिनु पर्ने हुन्छ। त्यसपछि अब यसमा चाहिँ यसलाई चाहिँ यो यसमा बाँध्दै जाने, माथि जति बढ्छ त्यति बाँध्ने। अब यो यहाँनिर अर्को हाँगा छ, यसमा पनि एउटा गाड्ने, त्यसपछि बाँधिदिने, बाँध्दै जाने। त्यसरी चाहिँ स्थानीय स्तरमा उपलब्ध सामग्रीहरूबाट पनि थाक्रा दिन सकिन्छ है त। यो सबै बढिसकेछ हैन। म चाहिँ 2-4 दिन अलिकति बाहिर घुम्नको लागि भनेर गएको थिएँ हैन। यस्तो भइसकेछ हाम्रो गाेलभेंडा। अब चाहिँ लगभग लगभग थाक्रा दिने बेला भइसकेको रहेछ। अब यो गाेलभेंडा भनेको कहिले तयार हुन्छ त भन्दा वैशाखको अन्तिम हप्तामा अलिकति हुँदैन होला, वैशाख जेठको पहिलो हप्ता अथवा 9-10 तिरबाट यो रेडी हुन्छ नि त। यो गोलभेडा फल्न थालिसकेको छ हैन। यसरी चाहिँ थाक्रा दिन सकिन्छ। यसरी दिँदा चाहिँ एउटा कुरा के फाइदा हुन्छ त भन्दा यसमा फाइदा हुने भनेको हामीलाई खर्च कम लाग्ने भयो हैन। अनि स्थानीय स्तरमा उपलब्ध हुने सामग्रीहरूको युज गरिसकेपछि त हामीलाई धेरै खर्च कम आउने भयो। अब यसरी स्थानीय स्तरमा उपलब्ध हुने सामानहरूको युज गरेर, सामग्रीहरूको युज गरेर थाक्रा दिँदा चाहिँ के फाइदा हुने भयो त भन्दा हामीलाई खर्च कम लाग्ने भयो हैन। यो चाहिँ पाइहालिन्छ हैन, बजारतिर किनेर ल्याउनु परेन। यसमा चाहिँ यो चाहिँ कम खर्चिलो हुने भयो। त्यसपछि अर्को भनेको हामीले डोरीमा झुन्ड्याउन पनि सकिन्छ। जस्तो बजारमा पाइन्छ तारहरू, तार किनेर त्यसमा त्यो तार चाहिँ ल्याएर पहिला टाङ्नुपर्ने हुन्छ टनेलमा। त्यसपछि सुतली डोरी अथवा अरू केही डोरीहरू हुन्छ, ती डोरीहरूले चाहिँ डोरीहरूमा चाहिँ झुन्डाएर, तारमा डोरी झुन्डाएर त्यसमा चाहिँ गोलभेडाको बोटलाई अडाएर पनि थाक्रा दिन सकिन्छ। त्यसो गर्दा त्यसमा चाहिँ अलिकति खर्च आउने भयो। यसरी दिँदा चाहिँ कम खर्च लाग्ने भयो हैन। अनि यसरी दिन सकिन्छ थाक्रा। यसरी दिँदा चाहिँ अलिकति हामीलाई खर्च कम आउने भयो है त साथीहरू। यसरी गाेलभेंडाको थाक्रा दिन सकिन्छ हैन। यसरी चाहिँ स्थानीय स्तरमा उपलब्ध हुने सामग्रीहरूबाट थाक्रा दिन सकिन्छ हैन। हाम्रो भाषाबाट चाहिँ थाङ्रा भन्छ हैन। अब यसरी चाहिँ थाक्रा दिन सकिन्छ हैन। अनि यसमा अर्को कुरा भनेको विशेष ध्यान दिनुपर्ने भनेको गोलभेडा फलिसकेपछि अथवा फुल्न थालिसकेपछि किराको विशेष ध्यान दिनुपर्ने हुन्छ हैन। हाम्रो नि यहाँ लागिसकेर चाहिँ यस्तो खालको फल खन्ने गवारो अथवा पात खाने गवारो भन्छ हैन। त्यसको लार्भा चाहिँ यस्तो छ। यसलाई चाहिँ यसरी विशेष ध्यान दिनुपर्छ यसले हैन। यो फुल फुल्ने बेला हो, यसले चाहिँ फुल पनि खाइदिन्छ, फल पनि खाइदिन्छ हैन। यसमा पनि विशेष ध्यान दिनुपर्छ है त। यसरी थाक्रा दिन सकिन्छ हैन। तपाईँहरू पनि गोलभेडा खेती गर्दै हुनुहुन्छ भने यसरी थाक्रा दिनुहोला। गोलभेडा कसरी रोप्ने अथवा गोलभेडा खेती कसरी गर्ने,
मलखादहरू कसरी दिने, काटछाटहरू कसरी गर्ने, यी सबैको भिडियो मैले बनाएर मेरो च्यानलमा अपलोड गरिसकेको छु, गएर हेर्न सक्नुहुनेछ भन्दै आजलाई भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।